नेपाल नागरिक खबरमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय पाउन।
मेरो नाम चाहिँ सुनिल विक, मेरो घर चाहिँ कर्णाली प्रदेश, दैलेख जिल्ला।
जुन आज भोलि चाहिँ ग्यानेन्द्र शाही र राष्ट्रिय पार्टीका पुरा टिम चाहिँ एक आपसमा द्वन्द्व छेडिएको अवस्था छ। जतिखेर कि जापानमा रहँदाखेरि ग्यानेन्द्र शाहीले चाहिँ यो बालेनको सरकार, बालेनको टिमलाई चाहिँ टिओबी टिम र गजेडी सरकार भनेर चाहिँ ठुलो आरोप लगाइरहेछ। यो आरोप लगाउनुको कारण के हो? ग्यानेन्द्र शाहीले किन आरोप लगायो यो बालेन सरकारलाई, भन्नुहोस्।
ग्यानेन्द्र शाहीले आरोप लगाएको होइन कि ग्यानेन्द्र शाहीलाई पटक पटक मेसेजमा, विभिन्न सामाजिक सञ्जालमा, फेसबुक जस्ता ट्विटर, फोनमा धम्की दिने जस्ता यी अहिलेका नयाँ सरकार भनाउँदाहरूले गाली गरेपछि उहाँले भन्ने कि नभन्ने?
भन्नाले ग्यानेन्द्र शाहीमाथि चाहिँ साइबर एट्याक भयो।
साइबर अट्याक गरेर अमेरिका, अस्ट्रेलियाबाट लगाएर जापानमा रहने सम्पूर्ण युवालाई गाली लगाउन लाएर आफ्ना भाइचाराहरूलाई ग्यानेन्द्र शाहीले के गरेका थिए? यिनीहरूको जसरी 78-79 जनाको होलीमा खेलेर आएका होइनन्, उनी पुराना पहिला पनि संसद भइसकेका हुन्। एकचोटि संसद सांसद भइसकेका व्यक्तिलाई पटक पटक सामाजिक सञ्जालदेखि आक्रमण गर्न खोजेपछि उनले अति भएर बोलेका हुन्। तपाईँहरूले यो कुरा स्पष्ट बुझ्नुपर्छ, ग्यानेन्द्र शाहीलाई गलत भन्नु हुँदैन तपाईँहरूले।
यदि भन्नाले ग्यानेन्द्र शाहीले जापानबाट जति कुरा बोलेको छ त्यो ध्रुव सत्य हो त?
एकदम ठिक छ, यिनीहरूलाई अझै पुगेको छैन। खासमा भन्ने हो भने चाहिँ उहाँ सच्चा नागरिक हुनुहुन्थ्यो भनेपछि उहाँले अझै धेरै भन्दा हुन्थ्यो। उहाँले जे गर्नुभयो ठिक गर्नुभयो। उहाँलाई कुनै कानुनी कारबाहीमा राखिन्छ भने कर्णालीका युवाले काठमाडौँमा आगो बाल्नेछन्। काठमाडौँ कर्णालीका युवा र कर्णालीको सुदूरपश्चिमको युवाले गर्दा काठमाडौँ भएको हो। यदि कर्णाली पिछाडिएको ठाउँको व्यक्तिलाई आक्रमण गर्न खोजिन्छ भने त्यहाँ सुनिल विक पहाड भएर उभिन्छ र ग्यानेन्द्र शाहीका विरुद्ध जसले आवाज उठाएका छन् तिनलाई एक एक खिचेर रोडमा घिसार्छ।
भन्नाले तपाईँको शरीरमा यत्रो तागत छ, ग्यानेन्द्र शाहीको जसले विरोध गर्छ, जसले खेदो गर्छ, त्यस्तो व्यक्ति, अराजक व्यक्तिलाई तपाईँले चाहिँ समातेर सडकमा घिचार्ने तपाईँको पावर छ।
पावर हात्तीलाई पनि आवश्यकता पर्यो भनेपछि सानो कमिलाले ढालिदिन्छ। सर, यस्ता क्वेसन नसोध्नुहोस्। हिजोका पातकी घमण्डी सरकारलाई त ढालिदिए भनेपछि यिनीहरू त कति 4 महिना पनि पुगेको छैन।
एउटा ग्यानेन्द्र शाहीले के आरोप लागिरहेछ भने जापानमा रहँदाखेरि चाहिँ नसाको तालमा चाहिँ मिडियामा, फेसबुकमा चाहिँ गाली गलोच गर्ने एउटा जिम्मेवारी व्यक्तिलाई यस्तो अशब्द बोल्नु सुहाउँछ भनेर चौतर्फीबाट चाहिँ विरोधको आवाज उठिरहेछ। यस्तो बेलामा चाहिँ तपाईँले ग्यानेन्द्र शाहीलाई चाहिँ खबरदारी गर्नु कहाँ कहाँ, उल्टै तपाईँले त सपोर्ट गर्नुभएको छ। के तपाईँ ग्यानेन्द्र शाहीको झोले हो?
तपाईँ यति बुझ्नुहोस् कि ग्यानेन्द्र शाहीले कुन नसा खाएर गाली गलोच गरे त्यो खुलाइदिनु न। तपाईँ क्वेसन सोध्ने व्यक्तिले
अनि यो अहिलेको सरकारलाई कसरी गजेडी सरकार भनेको, के खाएर गजेडी भन्यो त ग्यानेन्द्र शाहीले?
यिनी भनेका गजडी सरकार हुन्, उनले यथार्थ ठिक भनेका हुन्। यिनी गाँजाको तालमा सहकारी ठगेर सिंहदरबारमा टिओबी ग्याङका नाइकेहरूले गर्दा यदि टिओबी थिएनन्, यदि पार्टीका झोले थिएनन् भने सुदन गुरुङ यत्र जेनजीको घाइते हुँदाखेरि किन पार्टीमा प्रवेश हुनुभयो? उहाँ सुदन गुरुङ पनि त रासोपाको झोले हुनुहुन्छ त। हामीले के पार्टी प्रवेश गराउनको लागि, रासोपाको सरकार बनाउनको लागि यत्रो विरोध आन्दोलन गरेका थियौँ। यत्र जनाले 78-79 जनाले रगतको बलिदान चढाएका थिए। शहीद भनेको के हो उहाँहरूलाई थाहा छ। उहाँहरू पानी बाँड्न आएर शहीद भनेको जो यो देशमा अन्याय अत्याचार हुन्छ त्यसका विरुद्ध सडकमा अग्र पङ्क्तिमा मर्न र मार्न तयार भएर आउँछन् र पानी दिने पछाडि ब्याग भएर यत्रो अर्को रासोपा पार्टीमा प्रवेश गर्न खोजेका थियौँ त हामीले, होइन नि। जुन ग्यानेन्द्र शाहीलाई माइतीघरदेखि पनि अट्याक गर्ने जस्ता दुई चारवटा दिदीहरूले गर्नुभएको छ, उहाँहरू ग्यानेन्द्र शाही मसँग पनि बलात्कार गर्न आएको थियो भन्न समय लाउँदैनन्। रासोपामा हेर्नुहोस्, एकजनाले विदेशी नागरिकलाई
अहिलेको सरकारलाई तपाईँले टिओबीको सरकार भनेर यत्रो ठुलो आरोप लगाउनु भइरहेछ, के तपाईँले यो सरकारलाई चाहिँ टिओबी सरकार हो भनेर प्रमाणित गर्नु सक्नुहुन्छ? के छ तपाईँको साथमा प्रमाण, बताउनुहोस्।
किन होइनन् त यिनीहरू? यिनीहरू तिब्बती नागरिक होइनन्। अस्ति हो दले लामाको बर्थडेमा यिनीहरू कहाँ थिए? बालेन शाह कहाँ थिए? गृहमन्त्री कहाँ थिए? र नेपाली जनता सुकुम्बासीलाई 100 दिन पुग्यो भनेर पानीमा चुर्लुम्म डुबाउने गोल्डेन सरकारले नेपाली जनतालाई किरा खुवाउने र बाटो बाटोमा गएर गाईहरूलाई साग खुवाउने गर्ने यिनी कतिसम्मका अपराधीहरू हुन्, हेर्दै जानुहोस्। यिनीहरू हिजो सुदन गुरुङ राम्रा थिए भनेपछि यिनको पहिलाको गृहमन्त्री किन चयन भयो? के रासोपामा गृहमन्त्री बन्न लायक कोही छैन? रक्षा मन्त्री बन्न लायक कोही छैन? छैन भने तपाईँ भन्नुहोस्, अहिले सोडिम वाग्ले का छोराछोरी श्रीमती विदेशमा बसेका छन्, विदेशी डलरमा रमाएका छन् र अहिले नेपालको ढुकुटीमा अर्थमन्त्री, गृहमन्त्री र रविलाई नेपालका यथाशीघ्र नागरिक भनेका छन्। यो सरासर गलत होइन।
तपाईँले बालेन सरकारलाई चाहिँ दलाई लामाको चाहिँ जन्मदिनमा चाहिँ उहाँले चाहिँ अहिलेको बालेन सरकार चाहिँ उपस्थित हुनुभयो, दलाई लामाको चाहिँ जन्मदिन मनाउनु भयो भनेर यत्रो ठुलो आरोप लगाउनुको कारण के हो?
कारण के हो भनेपछि यिनी बालेन शाह पनि तिब्बती नागरिकबाट चलेका छन् र यिनी प्रधानमन्त्री बन्न सुदन गुरुङको भूमिका छ र यिनी नेपालको ढुकुटीमा विदेशी सोडिम वाग्ले जस्ता व्यक्तिलाई बिआइडी काण्डका 2 करोडको 2 अर्बको
यदि तपाईँले यो सरकार पक्षलाई चाहिँ टिबेटीबाट चाहिँ परिचालन हो भने तपाईँहरू जस्ता जेनजीले 78 जना दिन आफ्नो प्राण त्यागेका जेनजीको आन्दोलनबाट यो दुई तिहाईको सरकार आएको अवस्थामा चाहिँ किन आजको दिनमा चाहिँ जेनजी युवाहरू चाहिँ किन चुपचाप छ त?
देखाएर नेपाली जनतालाई एकदम मारेका छन्। यो जेनजी युवा भनेका हिजो पार्टीका झोलेहरू थिए, हिजो रासोपाका झोलेहरू थिए। अहिले तपाईँ फेसबुकमा मेरो यो भिडियो हालिदिनुहोस्, एक सेकेन्डमा कतिवटा कमेन्ट आउँछन्। हामीले के यत्रो जेनजी आन्दोलन चुनाव गराउनलाई थियो?
के ती जेनजी आन्दोलनमा आउने विद्यार्थीहरू सबै राष्ट्रिय स्वतन्त्र पार्टीका झोलेहरू हुन् त?
एकदम हुन् होइनन् भनेपछि नत्र किन यिनी सुदन गुरुङ रासोपामा गए? तपाईँ भन्नुहोस्, म त्यो भन्न चाहन्छु।
तपाईँ पनि त जेनजी आन्दोलनबाट नै उत्पादन हुनुभएको हो नि, किन एउटा जेनजीको विद्यार्थीले आज जेनजीको विद्यार्थीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको झोले हो भनेर आरोप लगाउनुहुन्छ?
उहाँले हामीले भन्नेको मान्नु भएन। उहाँलाई हामीले भनेका थियौँ सुशासन गरौँ, करप्सन नगरौँ। पार्टीमा के एमालेमा नराम्रा व्यक्तिहरू छन्, कुनै कुनै काङ्ग्रेसमा छन् कुनै व्यक्ति, पार्टी गलत होलान्, व्यक्ति गलत होलान्, म मान्छु। पार्टी त राम्रै संरचना बनाउनको लागि आएका हुन् नि, होइन र? यदि तपाईँलाई हामीले त्यो रासोपामा जानुहोस् भनेका थियौँ, कुनै पार्टीको झन्डा लिएर उड्नुहोस् भनेका थियौँ, हामीले त्यही अर्को रासोपा पहिला पार्टी खुलेको थिएन, त्यो किन नक्कु कारागार तोड्न लगायो? किन सर्वोच्च अदालत यिनीहरूले जलाउन लगाए? पानी बाँड्न आएको न्युले नेपाली जनता 78-79 जनालाई मार्नुभयो, रगतको होली खेल्नुभयो। तपाईँलाई गरिबहरूको आँसुले तपाईँहरू हिँडे बाटो पाउनु हुँदैन भन्दै जसरी अहिले ग्यानेन्द्र शाहीलाई विभिन्न ठाउँबाट आलोचना दिनुभएको छ, तपाईँहरूको सरकारको काम सामाजिक सञ्जालमा राम्रो भएको छ। तपाईँहरू सामाजिक सञ्जाल चलाउने व्यक्ति, सामाजिक सञ्जालबाट आएको व्यक्ति हो, म मान्छु। तपाईँहरू जस्तो
तपाईँको ग्यानेन्द्र शाही चाहिँ कुन चाहिँ दुधले धोएको हो त? उहाँ पनि त चोखो छैन नि, उहाँ पनि त अपराधमा मुछिएका छन्। कसरी तपाईँले चाहिँ ग्यानेन्द्र शाही चाहिँ दुधले नुहाएको भनेर चाहिँ स्पष्टीकरण दिनुभइरहेछ?
मैले यिनीहरूका सरकारमा को छन् त दुधले नुहाएका? यिनीहरू पनि त सहकारी खाएर यत्रो नेपाललाई खरानी बनाएका छैनन्, छन् कि छैनन् भन्नुहोस्। यदि छैनन् भनेपछि यिनीहरूका ती कृष्ण के हुन् ती? तिनी विदेशी नागरिकलाई गर्भवती बनाएका होइनन् कृष्ण कार्कीले?
कृष्ण कार्की भन्दाखेरि तपाईँको संसद हलमा उहाँ उपस्थित हुनुभएको थियो।
तपाईँको ग्यानेन्द्र शाहीलाई पनि बलात्कारी हो भनेर त महिलाहरूले त आरोप लगाइरहेछ नि त।
यिनी बलात्कारी भन्ने महिलाहरूले ग्यानेन्द्र शाही मसँग आएका थिए, मलाई पनि बलात्कृत भएको हुँ ग्यानेन्द्र शाहीदेखि भन्न टाइम लाउँदैनन्। ग्यानेन्द्र शाहीलाई कुनै ठाउँदेखि अट्याक हुन्छ भने कर्णालीको युवा रोडमा आएर आगो बाल्छ, आगो।
तपाईँले जेनजीको आन्दोलनमा विद्यार्थीहरू उभिएकालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका झोले भनेर चाहिँ आरोप लगाउनु भयो भने तपाईँ पनि जेनजीमा पर्नुहुन्छ। भन्नुहोस् अब तपाईँ चाहिँ कुन दल पार्टीको झोले हो?
तपाईँ यसरी झोले नभन्नुहोस् सर। तपाईँ
तपाईँले कसरी भन्नुभयो जेनजीको विद्यार्थीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको झोले भनेर?
जेनजीको विद्यार्थीलाई भनेको छैन, जेनजीको विद्यार्थीलाई भनेको छैन सर।
कसलाई भन्नुभयो त? तपाईँले बोल्नुभएको छ, तपाईँको भिडियोमा रेकर्ड छ, आवाज रेकर्ड भएको छ, तपाईँ दुई जिब्रो बोल्दै हुनुहुन्छ।
जेनजीको जुन लिडरसिप गर्ने व्यक्ति थिए तिनी त झोले निस्किए नि।
कसरी तपाईँ प्रमाणित गर्नु सक्नुहुन्छ जेनजीको लिडरलाई झोले भनेर तपाईँले कसरी प्रमाणित गर्नु सक्नुहुन्छ?
विद्यार्थी त अस्ति हामी रोडमा आउनुहोस्, हामी आन्दोलन गर्छौँ भनेर जेनजी आउनुहोस् भनेर डाक्नुभयो। अस्ति सम्पूर्ण विद्यार्थीहरूलाई एनजी आउँदाखेरिमा आए कि आएनन् रोडमा? अहिले त विभिन्न खालका उहाँ हुनुहुन्छ, उहाँ गृहमन्त्रीज्यू हुनुहुन्छ त।
त्यो जेनजीको लिडरको नाम बताउनुहोस्,
तपाईँलाई पो किन
को नाम भन्नुहोस्, किन डराउनु भएको? तपाईँको जिब्रो कापे जस्तै छ।
अहिलेको गृहमन्त्री सुदन गुरुङज्यूले जेनजीको नेतृत्व लिन्छु भनेर उहाँले घात गर्नु भएन। यो आज उहाँ कुन पार्टीबाट परिचालित हो गृहमन्त्रीज्यू?
उहाँले त स्वयंै भन्नुभएको छ म जेनजीको लिडर होइन भनेर।
यदि जेनजीको लिडर हुनुहुन्न भनेपछि उहाँहरूलाई पनि तुरुन्तै कारबाही हुनुपर्छ। 78-79 जना मरेका छन्, यत्रो देशमा आगजनी भएर सबै खरानी बनाएका छन् भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
होइन, तपाईँले सुदन गुरुङप्रति तपाईँलाई यत्रो आक्रोश किन? सुदन गुरुङले तपाईँमाथि के गर्यो? किन तपाईँ सुदन गुरुङको विरोध गर्नु भइरहेछ, बताउनुहोस्।
तपाईँ सुन्नु, सुदन गुरुङ जेनजीको लिडर हुनु भनेपछि भित्र परेका जेनजीलाई किन रिहाई गर्न सकेका छैनन्? अझै घाइते जेनजीले किन न्याय पाएका छैनन्? जेनजी अझै रोडमा छन्, एक वर्ष भइसक्यो, फेरि अर्को भदौ महिना लाग्न सकिसक्यो सर। हेर्नुहोस्, फेरि ठुलो विद्रोह आन्दोलन गर्न खोज्नु भएको हो। तिब्बती नागरिक टिओबी ग्याङका लिडर
होइन, तपाईँले सुदन गुरुङलाई यत्रो ठुलो आरोप लगाउँदाखेरि भोलि गृहमन्त्रीले तपाईँको हातमा हत्केडी डाल्छ भनेर तपाईँलाई डर लागेन?
हिजो
हेर्नुहोस् त, गृहमन्त्री पदमा नियुक्ति हुने बित्तिकै यहाँ माइती घर मण्डलमा पीडितहरूलाई चाहिँ हेरचाह गर्नको लागि, उहाँलाई न्याय दिनुको लागि तपाईँको आँखाको सामु आएको होइन। तपाईँ कसरी जनताको विरोधी भन्नुहुन्छ सुदन गुरुङलाई?
माइती घरमा आएर माइती घरको कसले न्याय पायो? तपाईँ माइती घरको अवस्था हेर्नुहोस् त पत्रकारज्यू, तपाईँ माइती घरको अवस्था हेर्नुहोस् त। तपाईँ रासोपाको नुन पानी खाएर हामीलाई यहाँ ट्याग नलाउनुहोस् भन्दै
होइन, मिडियालाई राष्ट्रिय स्वतन्त्र पार्टीको नुन पानी खायो भनेर तपाईँले कसरी आरोप लगाउनु भएको?
किन तपाईँ रासोपाको सकारात्मक कुरा मात्रै गर्नुहुन्छ? अहिलेसम्मको राष्ट्रघाती अभिव्यक्ति पनि राम्रो हो भने चाहिँ राम्रो भनिदिनुहोस् न बालेन शाहले।
तपाईँ यस्तै अवसरवादी यो जेनजी भनाउँदाहरूको साथमा चाहिँ प्रश्नको जवाब छैन। त्यस कारणले तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको झोले मिडिया भन्नुहुन्छ बारम्बार। तपाईँ कुन परिचालन भएर आएको, कुन झोले मिडिया अभियन्ता हुनुहुन्छ, जेनजी हुनुहुन्छ भन्नुहोस्।
तपाईँ यति बुझ्नुहोस् कि हामी नेपाली जनतादेखि परिचालित हो, हामी नेपाली गरिबदेखि परिचालित हो। र अबको सरकार,
यो गरिबको सरकारलाई किन यत्रो ठुलो आरोप लगाउनु भयो त तपाईँले?
यो सरकारले हिजो गरिबलाई समाउँछौँ भन्नेहरूले, धनीलाई समाउँछौँ भन्नेहरूले गरिबलाई तलको तल च्यापेर राख्ने, आज सुकुम्बासीलाई होइन हुकुमबासी हुन् भन्ने भोक भोकै नाक नाकै उहाँबाट लखेड्नु भएन। तपाईँलाई थाहा छ कि नै? तपाईँ एक छाक भोकै बस्नु त, तपाईँ एक छाक भोकै बसेको छ यो सरकारको मान्छे, एक छाक भोकै बस्नु न, तपाईँको पेटमा भोक लाग्यो भने चाहिँ थाहा हुन्छ। यिनीहरूले एक छाक भोकै बसेका छन्, सुकुम्बासीलाई हुकुमबासी भनेर अहिले किर्तिपुरको होल्डिङ सेन्टरमा तपाईँ जस्तै पत्रकारले गर्दाखेरिमा उहाँ सार्न लगाएर उहाँलाई अहिले खुवाउनु भएको छैन।
विगतका सरकारले 40 वर्षसम्म दमन शोषण अन्याय अत्याचार सुकुम्बासीलाई दमन शोषण गर्दाखेरि त्यहाँ तपाईँको ध्यान गएन, त्यतिखेर तपाईँको विरोध गर्नुलाई आँट आएन। अहिले यो दुई तिहाईको सरकारले गरिबको सरकार, जेनजीको सरकार बनेपछि तपाईँ आलोचना गरेर यो सरकारको र जनताको मनोबल गिराउने कदम किन चाल्नु भइरहेछ? तपाईँ यो सरकारप्रति किन आक्रोश? यदि विगतका सरकारले राम्रो काम गरेको भए यो दुई तिहाईको सरकार, यो बालेनको सरकार, यो रवि लामिछानेको सरकार अहिले दुई तिहाईको सरकार बन्नु सक्थ्यो?
यस्तो छ के, तपाईँ सुन्नुहोस्, हिजो
भन्नुहोस्, खुलेर जवाब दिनुहोस्।
जसरी हामी सडकमा आयौँ, तपाईँ विगतका सरकारले निमुखलाई त यो दृष्टिविहीनहरूलाई त गीत गाएर पनि खान दिएको थियो, रिजल्ट पनि राम्रो निकालेको थियो विद्यार्थीको 12को, र गरिबहरूलाई राम्रो राम्रो काम गर्यो होला।
विगतका सरकारले के के गर्यो त्यो पनि बताइदिनुहोस्।
केपी ओलीलाई हामीले राम्रो भनेका छैनौँ, प्रचण्डलाई राम्रो भनेका छैनौँ।
होइन, विगतका सरकारले दृष्टिविहीनलाई चाहिँ गीत गाएर गाउनुको लागि चाहिँ कमाउने एउटा ठाउँ थियो भन्ने बित्तिकै विकास भयो त?
विकास होइन,
यत्रो जनताहरू सबै दृष्टिविहीन छन्।
उहाँहरू आएको 100 दिनमा के विकास भयो त? तपाईँको भ्याट लगाइरहेछ, तपाईँ त एउटा गाडीमा पेट्रोल हालेर चढ्न सक्नुहुन्छ होला, मान्छेलाई गाडीमा पेट्रोल होइन पेटमा हाल्ने अन्न छैन। तपाईँ यस्ता क्वेसन नसोध्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद सर।